पछिल्ला सातामा कम्युनिस्ट पार्टीहरुको आन्तरिक विषय सार्वजनिक बहसको केन्द्रमा। राजनीतिमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको कमब्याकदेखि भीम रावलको आगामी कदमप्रति बढी चासो। स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको प्रधानमन्त्री ओलीको भनाई। महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनैतिक परिवर्तनको उपलब्धि भएको दावी। संघीय संसदको अधिवेशन सरकारले आह्वान नगरेको भन्दै दबाब सिर्जना गर्ने विपक्षी दल माओवादी केन्द्रको तयारी, नियतवस आह्वान नगरेको आरोप। विवादित क्षेत्र लद्दाखमा चीनले जलविद्युत आयोजना निर्माण तयारी गरेपछि भारतद्वारा विरोध। र एन्फा महिला फुटबल लिगको दोस्रो खेलमा विभागीय नेपाल पुलिस क्लब फराकिलो अन्तरले विजयी, स्याङ्जाको वालिङ नगरपालिका 5-0 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकका प्रमुख कम्युनिस्ट पार्टीहरूको आन्तरिक विषयले पछिल्लो साताहरूमा सार्वजनिक वृत्तमा थुप्रै बहस निम्त्याएको छ। एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका आन्तरिक मुद्दा सतहमा आएका छन्। एमाले गरेको अनुशासनको कारबाही होस् वा राजनीतिमा फर्कने पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको तयारी अनि एकीकृत समाजवादीले कम्युनिस्ट नेता वामदेव गौतमसँग एकताका लागि गरेको पहल चर्चाका विषय हुन्। त्यस्तै अर्को चुनावमा भाग लिने नीतिसहित चन्द नेतृत्वको पार्टीले वामपन्थी दलसँग सहकार्यको बाटो खोलेको विषय सतहमा आएको छ।
सत्तारूढ एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासन गर्ने तथा स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई 6 महिनाका लागि जिम्मेवारी मुक्त गर्ने निर्णय गरेपछि राष्ट्रिय राजनीति निकै तरङ्गित भयो। व्यवसायी मिनबहादुर गुरुङको दानमा पार्टी केन्द्रीय कार्यालय निर्माण गर्ने विषयमा पार्टीको निर्णयप्रति विमति रहेका नेताहरूमाथि एमाले अनुशासनको डण्डा लगाएको हो। गत पुस 10 गते एमाले सचिवालय बैठकले नेता भीम रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो भने पाण्डे र तिमसिनालाई निलम्बन गरेको थियो। आन्तरिक लोकतन्त्रको मान्यता विपरीत कदम चालेको भन्दै एमालेको चर्को आलोचना भइरहेको छ र नेतामाथि गरिएको कारबाहीलाई लिएर एमाले वृत्तमा आरोप प्रत्यारोप चलिरहेको छ। एमालेका कतिपय नेताले सचिवालय बैठकको निर्णयको बचाउ गरेका छन्। यही अवस्थामा पुस 17 गते नेता भीम रावलले पत्रकार सम्मेलन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्तिको निर्माणको घोषणा मात्र गरेनन्, एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रामक अभिव्यक्ति दिँदै आरोपको चाङ लगाएका छन्। ओलीले आफूमाथि निरङ्कुश व्यवहार गरेको रावलको भनाइ छ।
निरङ्कुश र अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन र आज देश र जनताको सर्वोपरि हितका खातिर विकल्प बाटोमा हिँड्न बाध्य भएको छु। देश र जनतासँग सम्बन्धित समग्र विचार, कार्यक्रम, नीति तय गर्दै देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीति शक्तिको निर्माण अपरिहार्य बनेको छ।
रावलको बहिर्गमनले एमालेको आन्तरिक राजनीतिलाई दीर्घकालीन असर पार्ने विश्लेषण अहिले भइरहेको छ। अर्कोतर्फ पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा फर्किन सक्ने चर्चा पनि पछिल्लो पटक निकै बाक्लिएको छ। भण्डारीले कास्की भ्रमणका क्रममा एमाले नेता कार्यकर्तासँग गरेको भेटवार्ताबाट उनी राजनीतिमा आउने पूर्व तयारीको रूपमा हेर्नुपर्ने कतिपयले धारणा राखेका छन्। उता प्रतिपक्षी दल माओवादी केन्द्रमा पनि यतिखेर राजनीतिमा फर्किने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको तयारी हटकेट बनेको छ। पुन सचिवालय बैठकमा सहभागी समेत भइसकेका छन्। उपराष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किनु गलत भएको भन्दै राजनीतिक वृत्तबाट आलोचना भएको छ। त्यस्तै नुवाकोटको सेरा दरबारको जग्गा सम्बन्धी विवाद माओवादी केन्द्रका लागि टाउको दुखाइको विषय बनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका पूर्व स्वकीय सचिव विकेश श्रेष्ठ संलग्न भएको भनिएको सेरा दरबार जग्गा प्रकरणको छानबिन अघि बढेपछि माओवादी वृत्त तरङ्गित भएको छ। भले माओवादीका नेताहरूले सो विषयमा पार्टी र पार्टी नेतृत्वलाई जोड्न नमिल्ने बताइरहेका छन्। अध्यक्ष दाहाल स्वयंले सेरा दरबारको जग्गा सम्बन्धी विवादमा पार्टीलाई जोडेर गलत प्रचार गर्न सरकार उद्धत बनेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले भनेका छन्,
हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा र त यो भनेर सेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। यो भन्दा लाजमर्दो, यो भन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन। मैले के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको या बेथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि।
एमालेबाट विभाजित भई बनेको एकीकृत समाजवादीमा भने नेताहरूको कार्यविभाजन मुद्दा र एमाले परित्याग गरेका नेता वामदेव गौतमसँगको एकताको विषय महत्त्वका साथ उठेको छ। एकातर्फ पार्टी महाधिवेशन भएको 6 महिनासम्म नेताहरूको रस्साकसीका बीच एकीकृत समाजवादीले कार्यविभाजन टुङ्गो लगाएपछि अझै पनि असन्तुष्टिका स्वर हटेको छैन। अर्कोतर्फ नेता गौतमलाई पार्टीमा भित्राउँदा दिइने वरीयताको विषय एकीकृत समाजवादीको आन्तरिक जीवनमा महत्त्वपूर्ण पक्ष मानिएको छ। एमालेका पूर्व उपाध्यक्ष एवं पार्टी राष्ट्रिय एकता अभियानका संयोजक गौतमलाई पार्टी प्रवेश गराउनका लागि एकीकृत समाजवादीको नेतृत्व निरन्तर छलफलमा छ। एकीकृत समाजवादीसँगको सम्भावित एकताबारे नेता गौतमले भनेका छन्,
समझदारी विकास गर्ने भन्ने भयो, त्यति भयो।
त्योभन्दा बेगर के भयो?
त्यसैभित्र त्यो त एउटा सानो यस्तो भयो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ कति धेरै आउँछ। जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गर्यौँ भनेर। छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
राष्ट्रिय राजनीतिका लागि नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले यसै साता गरेको निर्णय अर्को एउटा सवाल भएको छ। तत्कालीन सरकारसँग 2077 फागुन 20 गते 3 बुँदे सहमतिसहित शान्तिपूर्ण राजनीतिमा आएको नेकपाले तत्काल विचार मिल्ने दलसँग एकता गर्नेदेखि आगामी निर्वाचनबाट संसदीय राजनीतिमा प्रवेश गर्ने नीति लिएको छ। 2084को चुनावमा भाग लिने जनाउँदै अन्य दलसँग एकताको बाटो सो पार्टीले खोलेको हो। पार्टी निर्णयबारे महासचिव चन्द भन्छन्,
क्रान्तिकारी एउटा ध्रुवीकरण, सही विचार, सही सङ्गठन, अनुशासन, होइन, मर्यादा, सबै हिसाबले संस्कृति चाहिँ एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भनेर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने भन्ने यस्तो नीति बनाएर हामी आएका छौँ। चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ र हामी त्यसरी चाहिँ निष्कर्षहरू निकालेका छौँ।
सत्तारूढ र प्रतिपक्षी सहितका कम्युनिस्ट पार्टीका आन्तरिक विषयहरू कसरी अघि बढ्छन् त्यसबाट उनीहरूको पार्टी जीवनलाई मात्र होइन मुलुकको समग्र राजनीतिलाई केही हदसम्म प्रभावित पार्ने देखिन्छ। तर दीर्घकालीन प्रभावको पूर्वानुमान भने सहज छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिले सक्रिय भूमिका निर्वाह गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान सिलेट्स आइकन कार्यक्रममा प्रधानमन्त्री ओलीले नगरपालिका र गाउँपालिकाको इज्जत धान्ने र औचित्य स्थापित गर्ने काममा महिला जनप्रतिनिधिले अगुवाई गरेको बताउनुभयो। हिजो छोरीहरूको साक्षरताको स्तर माथि आउन नसकेकामा आज महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनैतिक परिवर्तनको उपलब्धि भएको उहाँको भनाइ थियो। व्यवस्थामा परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन भन्ने गलत भाष्य चिर्न महिला जनप्रतिनिधिहरूको उपस्थिति र सक्रियता नै काफी रहेको पनि उहाँले उल्लेख गर्नुभयो। हक अधिकारको उपभोग र अवसरमा समानता चाहिएको उहाँको भनाइ थियो। स्थानीय तहमा 40% जनप्रतिनिधिको उपस्थिति प्रगति उन्मुख रहेको भन्दै प्रधानमन्त्री ओलीले यसलाई बढाएर लैजानुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा विभिन्न पालिकाबाट छानिएका 27 जना महिला जनप्रतिनिधि र 3 उत्कृष्ट महिला जनप्रतिनिधिलाई आइकन सम्मान प्रदान गरिएको थियो।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संघीय संसदको अधिवेशन सरकारले आह्वान नगरेको भन्दै असन्तुष्टि जनाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सरकारले संसदको हिउँदे अधिवेशन नियतवश आह्वान नगरेको निष्कर्ष निकालेको हो। संसद छलेर सरकारले दल विभाजन गर्ने अध्यादेश ल्याउन खोजेको आशंका प्रतिपक्षी दल माओवादीले व्यक्त गरेको छ। बैठकपछि पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले पत्रकारसँग कुराकानी गर्दै भन्नुभयो,
चाँडोभन्दा चाँडो सदन आह्वान गर्नुपर्छ, संसदको अधिवेशन आह्वान गर्नुपर्छ। ढिला भइसक्यो, सर्वथा गलत भइरहेको छ। सरकारले को नियत राम्रो देखिया छैन। सदन छलेर, संसद छलेर सरकारले अध्यादेश ल्याउन खोज्दैछ। त्यो अध्यादेश पनि के का लागि त भन्दाखेरि पार्टीहरूलाई विभाजन गर्नका लागि, पार्टी फुटाउनका लागि गर्दैछ।
माओवादी केन्द्रले संसदमा रहेका सबै दलसँग छलफल गरेर प्रभावकारी दबाब सिर्जना गर्ने नीति लिने उहाँको भनाइ थियो। उहाँले चाँडोभन्दा चाँडो संसदको अधिवेशन आह्वान गर्न सरकारलाई आग्रह समेत गर्नुभयो।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा सुशासन स्थापित गर्न राजनैतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताउनु भएको छ। भ्रष्टाचार अन्त्यका लागि सामूहिक पहल हुनुपर्ने अध्यक्ष दाहालको भनाइ छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको पद हस्तान्तरण कार्यक्रमलाई आज सम्बोधन गर्दै उहाँले सुशासनका लागि आदर्शका कुरा गरेर नहुने, नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताउनु भएको हो। पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा काम गरेको उहाँले दावी गर्नुभयो। उहाँले नेपालको राजनैतिक परिवर्तन ल्याउन र त्यसलाई स्थायित्व दिन नेपाली पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
गत असोज 11 र 12 गतेको बाढी पहिरोबाट क्षतिग्रस्त सडक तथा पूर्वाधार निर्माणका लागि बागमती प्रदेश सरकारले आवश्यक बजेट निकासा गर्ने जनाएको छ। प्रदेश सरकारको आज हेटौँडामा बसेको मन्त्रिपरिषदको बैठकले विपद प्रभावित सडक तथा पूर्वाधार निर्माण गर्न 15 करोड 25 लाख रुपैयाँ तत्काल उपलब्ध गराउने निर्णय गरेको हो। विपद प्रभावित हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीको सडकका लागि 11 करोड 25 लाख रुपैयाँ र प्रदेशका अन्य सडक तथा पूर्वाधार मर्मतका लागि 4 करोड रुपैयाँ बजेट व्यवस्थापन गर्ने प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री सुरचन्द्र लामिछानेका अनुसार कुलेखानी सिस्नेरी सडक मर्मतका लागि 50 लाख रुपैयाँ, कुलेखानी महालक्ष्मी खोला फाकेल खण्ड मर्मतका लागि 25 लाख रुपैयाँ तथा सिमखोलामा बेली ब्रिज राख्न 2 करोड रुपैयाँ बजेट व्यवस्था गरिने भएको हो। यसैबीच प्रदेश मन्त्री परिषदको बैठकले स्वास्थ्य संस्था आशयपत्र सेवा सञ्चालन अनुमति नवीकरण तथा स्तरोन्नति मापदण्ड स्वीकृत गर्ने निर्णय समेत गरेको छ।
यसैबीच बागमती प्रदेश सरकारले आफ्नो सीमामा अत्याधुनिक चेकपोस्ट निर्माण सुरु गरेको छ। पहिलो चरणमा मध्य प्रदेशसँग सीमा जोडिएको मुख्य प्रवेश बिन्दुमा प्रदेश सरकारले चेकपोस्ट निर्माण सुरु गर्ने जनाएको छ। हेटौडा 15 स्थित रातो माटेमा मुख्यमन्त्री बहादुर सिंह लामाले आज चेकपोस्ट निर्माण स्थलको अनुगमन गर्दै सो जानकारी दिनुभएको हो। स्थानीय तहसँग समन्वय गरेर चेकपोस्ट निर्माण स्थलको अनुगमन गरिएको उहाँको भनाइ छ। प्रदेश सरकारले रातो माटेमा सहित पहिलो चरणमा सिन्धुलीको भिमानमा चेकपोस्ट निर्माण गर्न लागेको हो। दोस्रो चरणमा चितवनको नारायणगढ मुगलिन, तेस्रो चरणमा सिन्धुलीको नागथान, रसुवाको रसुवागढी, सिन्धुपाल्चोकको कोदारी र दोलखाको लामा बगरमा चेकपोस्ट निर्माण गरिने भएको हो। चेकपोस्टमा सवारी साधनको जाँचका लागि अत्याधुनिक मेसिन सहित सीसी क्यामेरा र सुरक्षाकर्मी परिचालन गर्ने योजना प्रदेश सरकारले बनाएको छ।
कर्णाली प्रदेश सरकारले कर्णालीको दोस्रो आवधिक योजना स्वीकृत गरेको छ। मन्त्रिपरिषदको बैठकले कर्णालीको दोस्रो आवधिक योजना स्वीकृत गर्ने निर्णय गरेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री एवं सरकारका प्रवक्ता विनोद कुमार शाहले जानकारी दिनुभयो। प्रवक्ता शाहका अनुसार बैठकले कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशन आगामी माघ 7 मा आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय समेत गरेको छ। कर्णाली प्रदेशसभाको चौथो अधिवेशन अन्त्य भई बैठक सञ्चालन नभएको अवस्थामा सभाको अधिवेशन सुरु भएर समितिले पूर्णता पाएपछि दलित समुदायको सशक्तिकरण र जीवनस्तर प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई यथाशीघ्र समितिमा अगाडि बढाउने निर्णय भएको शाहले बताउनुभयो। सो निर्णय भएसँगै दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपालले विगत 18 दिनदेखि गर्दै आएको आन्दोलन समेत आजदेखि स्थगित भएको मन्त्री शाहले बताउनुभयो।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी लिथुनिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा काठमाडौँ नागार्जुन नगरपालिका 8 बस्ने 36 वर्षीय समय गौतमलाई प्रहरीले पक्राउ गरेको छ। गौतमले लिथुनिया पठाइदिन्छु भन्दै 3 जना पीडितहरूबाट 11 लाख रुपैयाँले सम्पर्कविहीन भएको पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 15बाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताचाहल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ।
कञ्चनपुर स्थित चुरे क्षेत्रसँग जोडिएको ब्रह्मदेव करिडोरमा बाघ तथा आहारा प्रजातिको गणना सुरु भएको छ। ब्रह्मदेव करिडोर तथा आसपासका क्षेत्रमा आजदेखि क्यामेरा ट्र्यापिङ विधिबाट बाघ तथा आहारा प्रजातिको गणना सुरु भएको हो। करिडोरमा पर्ने बेदकोट नगरपालिकाको छेला सब डिभिजन वन क्षेत्रमा स्वचालित क्यामेरा जडान गरेर गणनाको काम सुरु गरिएको हो। सो क्षेत्रमा क्यामेरा जडान पश्चात बाघ तथा अन्य वन्यजन्तुको अवस्थाबारे देखाइने सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले बताउनुभयो। ब्रह्मदेव करिडोर शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई चुरे क्षेत्रसँग र महाकाली पारीको भारतमा पर्ने नान्धौर संरक्षित क्षेत्रसँग जोड्ने भएकाले महत्त्वपूर्ण मानिन्छ।
अब आर्थिक प्रसङ्ग। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बोर्डले नेपाललाई थप 5 करोड अमेरिकी डलर सहयोग स्वीकृत गरेको छ। सो अनुदानसँगै एमसीसी को कुल बजेट 747 मिलियन अमेरिकी डलर पुगेको छ। एमसीसी अनुदानमा बन्ने परियोजना कार्यान्वयनमा ढिलाइ भएपछि त्यसबाट बढ्ने लागतको पूर्तिका लागि एमसीसीले अनुदान बढाउने निर्णय गरेको हो। अमेरिकी संसदलाई डिसेम्बर 18मा एमसीसीले नेपाललाई अनुदान सहयोग वृद्धि गर्न चाहेको बारे सूचना दिइएको थियो। हिजो बसेको एमसीसीको बोर्ड अफ डाइरेक्टर्सको बैठकले नेपाल कम्प्याक्टका लागि थप 5 करोड अमेरिकी डलर अनुदान थप्ने अनुदान प्रस्ताव स्वीकृत गरेको हो।
नेपालमा यो वर्ष धान उत्पादन वृद्धि हुने अनुमान गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै यो वर्ष गत वर्षको तुलनामा 4.04% वृद्धि हुने जनाएको हो। मन्त्रालयले चालु आर्थिक वर्षमा 59,55,476 मेट्रिक टन धान उत्पादन हुने प्रारम्भिक अनुमान गरिएको जनाएको छ। समग्रमा धान बाली लगाइएको क्षेत्रफल घटे पनि उत्पादकत्वमा आएको सकारात्मक वृद्धिले धान उत्पादन बढ्ने देखिएको हो। वर्षे र चैते गरी दुई प्रकारका धान खेती नेपालमा हुँदै आएको छ। चालु आर्थिक वर्षमा 14,20,636 हेक्टर क्षेत्रफलमा धान लगाइएको मन्त्रालयले अनुमान गरेको छ, जुन गत वर्षको तुलनामा 1.28%ले कम भएको मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख छ। मनसुन औसतभन्दा अगाडि सक्रिय हुनु तथा औसत वर्षा सरदरभन्दा उच्च हुँदा वर्षे धान उत्पादनमा वृद्धि हुने अनुमान गरिएको हो। रासायनिक मल र उन्नत जातको धानको आयात बढ्दा समेत उत्पादन वृद्धि भएको मन्त्रालयको भनाइ छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशहरूमा धान उत्पादनमा वृद्धि हुँदा बागमती, गण्डकी र कर्णाली प्रदेशमा उत्पादनमा कमी आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विवादित भूमि लद्दाखमा चीनले जलविद्युत आयोजना निर्माण गर्ने बताएपछि भारतले विरोध जनाएको छ। चीनले तिब्बतको ब्रह्मपुत्र नदीमा निर्माण गर्ने भनेको जलविद्युत परियोजनाका विषयमा भारतले कूटनीतिक माध्यमबाट विरोध जनाएको हो। सो परियोजना निर्माणले सो क्षेत्र नजिकैका आफ्नो क्षेत्रमा असर पर्न नहुने बताएका भारतीय विदेश मन्त्रालयलाई उल्लेख गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। नदी छेउछाउ रहेका भूभागको हितमा असर नपर्ने विषय सुनिश्चित गर्न समेत विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले आग्रह गर्नुभएको बताइएको छ।
दक्षिण कोरियाली प्रहरीले निलम्बित राष्ट्रपति युन सुक योललाई पक्राउ गर्ने प्रयासलाई रद्द गरेको छ। युनलाई गिरफ्तार गर्न 150 जना अधिकारीहरू परिचालन गरे पनि युनका समर्थकका कारण गिरफ्तार गर्न असमर्थ भएको बीबीसीले जनाएको छ। राष्ट्रपति युनलाई जनवरी 6 तारिकसम्म पक्राउ गर्न अदालतले पूर्जी जारी गरेको थियो। राष्ट्रपति युनलाई सोधपुछका लागि उपस्थित हुनको लागि 3 पटक बोलाउँदा पनि व्यवस्था गरेपछि प्रहरीले गिरफ्तार गर्न खोजेको हो। दक्षिण कोरियामा गत डिसेम्बर 3 मा राष्ट्रपति युनले सैनिक शासन लागू गर्ने असफल प्रयास गर्नुभएको थियो। सोही कारण त्यहाँको संसदले डिसेम्बर 14 मा राष्ट्रपति युनलाई महाभियोग लगाएको थियो। महाभियोगको मुद्दा अदालतमा प्रवेश गरेको छ। सैनिक शासन लगाउने कार्य गलत भएको ठहर अदालतले गरेमा उहाँको पद स्वतः निष्क्रिय हुने र 60 दिनभित्र राष्ट्रपतिको निर्वाचन गराउनुपर्ने प्रावधान दक्षिण कोरियामा छ।
अब खेल प्रसङ्ग। एन्फा महिला फुटबल लिगमा पुलिसले उत्कृष्ट सुरुवात गरेको छ। वालिङमाथि उसले फराकिलो 5-0 को जित निकालेको हो। साधो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसका लागि अनुष्का शर्मा र सम्झना लावतीले 2-2 गोल गरे। पुलिसका लागि अर्को एक गोल पूजा राणाको नाममा रह्यो। पहिलो हाफमै पुलिसले 2-0 को अग्रता बनाएको थियो। जितसँगै 3 अङ्क जोडेको पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा छ। आर्मीको पनि 3 अङ्क नै छ। वालिङ भने फराकिलो हारका कारण अन्तिम स्थानमा पुगेको छ। पुलिसले लिगको पहिलो चरणमा पनि वालिङलाई 2-0ले हराएको थियो। लिगको दोस्रो चरणमा 5 टोलीको सहभागिता छ र त्यसमध्ये शीर्ष 4मा रहनेले प्ले अफ खेल्नेछ। भोलि एपीएफ र बागमती बीच खेल हुनेछ।
Jay trophy men's elite cup क्रिकेटका लागि विभागीय नेपाल पुलिस क्लबको टोली घोषणा भएको छ। पुलिसले आज आरिफ शेखको कप्तानमा 15 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। पुलिसका नियमित कप्तान दिपेन्द्र सिंह ऐरी संयुक्त अरब इमिरेट्स युएईमा हुने अन्तर्राष्ट्रिय लिग T20मा सहभागी हुन गएकाले पुलिसले आरिफलाई कप्तानीको जिम्मेवारी दिएको हो। पुलिसले आफ्नो पहिलो खेल त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। दोस्रो खेल मध्य प्रदेशसँग खेल्दा पुलिसले लिग चरणको अन्तिम खेलमा बागमती प्रदेशको सामना गर्नेछ। नेपाल क्रिकेट संघको आयोजनामा जय ट्रफी पर्सि आइतबारदेखि पुस 29 गतेसम्म मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा हुनेछ। सिंगल राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष दुई टोली बीचमा फाइनल प्रतिस्पर्धा हुनेछ। क्यानका अनुसार लिग चरणका खेल 2 दिवसीय र फाइनल खेल 3 दिवसीय ढाँचामा खेलाइनेछ।
अस्ट्रेलिया विरुद्धको पाँचौं टेस्टमा भारत 185 रनमै अलआउट भएको छ। अस्ट्रेलियाको सिडनीमा आजबाट सुरु खेलमा टस जितेर पहिले ब्याटिङ गरेको भारत पहिलो दिनको खेल नसकिँदै अलआउट भएको हो। भारतका लागि ऋषभ पन्तले सर्वाधिक 40 रन जोडे। रविन्द्र जडेजाले 26 रन बनाउँदा अरू ब्याटर सस्तैमा आउट भए। अस्ट्रेलियाका स्कट बोलान्डले 4 विकेट तथा मिचेल स्टार्कले 3 विकेट लिए। पाट कमिन्सले 2 तथा नाथन लियोनले 1 विकेट हात पारे। आजै आफ्नो पहिलो इनिङ्स ब्याटिङ गरेको अस्ट्रेलियाले पहिलो विकेट गुमाउँदा दिनको खेल सकिएको छ। उस्मान ख्वाजा 2 रनमा आउट भएका छन् भने साम कन्स्टास 7 रनमा खेलिरहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।